मेयर साहबले कतिपय कुरो इन्टरभ्यूहरूमा पनि भन्नुभएको छ, यहाँको फलफुल जो आएर खाँदा पनि भयो, जसले लाँदा पनि भयो भन्नुभएको छ। सायद त्यो उहाँको भनाइले गर्दाखेरि त्यसरी लानु भएको त होइन?
होइन, मैले चाहिँ के भन्छु भने केराहरू फल्दियो भने त अनि बोटैमा फल्यो भने वा बोटैमा केराहरू एउटा नाम हुन्थ्यो क्या, केराहरू बरु बोटैमा पाकेहरू चाहिँ बाटेर खाँदा राम्रो हुन्थ्यो होला भन्छु कि। अब छप्पै काटेर लगेपछि खाइदियो भने त नि बेचिदिन्छ नि त नि।
नानालाई हेर्नकै लागि पनि आएको थिएँ है, अनि यो आरा धरान पनि यसो हेर्नु भनेर आएको होइन।
ओके ओके, ल हस् हुन्छ ल।
अनि अहिले कहाँ जाँदै हुन्छ?
अहिले हामी यता ग्याबिन लाउँदैछौँ त्यहाँ रक गार्डनलाई सेफ्टीको लागि।
ग्याबिङ।
हजुर पनि अहिले आउनु होला, भरे 2 बजी मेरो साथी आउनुहुन्छ।
नाना नमस्कार।
के हो तपाईँ उदाउँदै अस्ताउँदै सधैँ उदाउँछु त भन्नुहुन्छ, सधैँ उदाउँछु त भन्नुहुन्छ, तर अस्तै जानुभयो।
म उदाउँदै अस्ताउँदै,
आज आउनु तर खोइ म भेट्दिनँ।
म जहिले उदाउँछु यो बर्खाको कुहिरो लागेर मलाई नदेखिएको मात्रै हो। नाना
ए हुनसक्छ, हस् हुन्छ, welcome welcome. अनि हिजो अस्ति एकदम फाइन।
नाना सन्चै हुनुहुन्छ?
अनि तपाईँ?
म पनि सन्चै छु। नानालाई हेर्नकै लागि पनि आएको थिएँ है, अनि यो आरा धरान पनि यसो हेर्नु भनेर आएको होइन।
ओके ओके, ल हस् हुन्छ ल।
अनि अहिले कहाँ जाँदै हुन्छ?
अहिले हामी यता ग्याबिन लाउँदैछौँ त्यहाँ रक गार्डनलाई सेफ्टीको लागि।
ग्याबिङ।
हजुर पनि अहिले आउनु होला, भरे 2 बजी मेरो साथी आउनुहुन्छ।
अनि हामी पनि आउँछौँ होइन। अनि के छ अरू नयाँ खबर सुनाउनु न।
नयाँ खबर त के आउनु, दिनरात पानी परेछ, पानीले र बाढीले छेकेको छैन। हामी पानी रुझी रुझी बाढीसँग युद्ध गर्दै भए पनि ग्याबिन लागेछौँ।
अब त्यो ग्याबिङ जुन यो चिल्ड्रेन पार्क नजिकै लगाउनुहुन्छ, अब कति दिन जति लाग्छ?
यति दिन भन्नै अहिले त सकिँदैन, किनभने अहिले कहिले हामी लगाइसक्यौँ भन्दाखेरि फेरि पानी आएर फेरि भत्काउने र होइन यो गर्ने चान्स बढी भइरहेछ। अरू काम बढाइदिएको बढाइदिएको छ। अब यो एरिया त्यो मुना नर्सरी साइड पनि अस्तिको दिन अचानक बेलुका 6 बजीतिर होला दुईवटा लगायौँ, 6:30 बजीसम्म काम गऱ्यौँ। उता हामीले गर्दा गर्दै फेरि यता पनि मुना नर्सरी लाने अब सम्भावना भएपछि यता पनि गर्दैछौँ। अझ हिजो झन् हिजो पनि दिउँसोको वर्षाले गर्दाखेरि यताको जुन हाम्रो स्वतन्त्रको जुन दिदी त्यो पराजोडी दिदीहरूको गार्डनतिर पनि फेरि लाउनु पर्ने खालको देखिरहेको छ।
ए त्यता पनि फेरि खोलेको छ पानीले,
त्यता जुन त्यो उहाँको भन्दा पनि मुना नर्सरीदेखि तलपट्टिको साइडमा चाहिँ निकै नै भत्काएको छ, उतातिर अलिकति कटान गरेको छ, त्यता पनि लाउनु पर्ला।
त्यता पनि कटन गर है। त्यहाँ त्यो साइड पनि लगाउने कुरो छ।
हजुर उहाँले त मेयर सरले त भन्नुभएको छ नि, तर हिजोको पानीको जुन त्यो बहावले अलिकति त्यो उता ढल्केको कारणले गर्दा चाहिँ लाउनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेछ। लाउनुहुन्छ होला, मेरो साथी हिजो आउनु भएन, आज आउनुहुन्छ, उहाँले हेर्नुहुन्छ।
अनि अहिले तपाईँहरू तल जानुभएको काम गर्नुलाई कतिजना जाँदै हुन्छ?
हजुर हामी यहाँबाट छौँ 5-6 जना, त्यति अरू अरू हुनुहुन्छ, गर्दाखेरि 10 से 15 जना जस्तो हुन्छ।
अहिले बिहान चाहिँ कता गर्नुभयो आज?
बिहान आज होइन त उहाँहरूले 11 बजे नै हिजो पनि बोलाउनु भएको होइन।
ए 11 बजेको आह्वान हो।
हजुर त्यही भएर अब यहाँ त्यसले गर्दाखेरि अब हामीले मात्रै त हुँदैन, ढुङ्गा बोक्ने मात्रै हुन्छ, त्यहाँनिर त्यो तार जाली बुन्ने पस्ने पर्न आइकन चाहिँ हाम्रो पनि त काम हुँदैन, त्यही भएर 11 बजी आउनु हुन्छ।
ए अब त्यसो भने काममा जानुभएको?
हजुर
ल जानुहोस् न त काममा है त।
हवस् ल।
ल तपाईँ कहाँ जानुभएको यसरी?
हामी पारी यो रक गार्डनमा चिल्ड्रेनमा अलिकता त्यहाँ अस्ति खोलाले क्षति गरेको थियो, त्यसमा चाहिँ हामी ग्रेभल लाउँदैछौँ अहिले।
हजुर क्याबिङ लगाउने काम गर्दै हुन्छ?
हजुर, अहिले त्यहाँ गर्दैछौँ। हाम्रो मेयर साहबले त्यता गर्नुपर्छ भनेर त्यता खटाउनु भएर हामी त्यतै जाँदैछौँ।
तपाईँ ढुङ्गा पनि उठाउनुहुन्छ?
सबै गर्छौँ, सबै काम गर्छौँ।
ए सबै काम गर्नुहुन्छ, बिरुवा पनि गोड्नुहुन्छ नि होइन?
हामी बिरुवा गोड्ने यहाँको हामी हेरालु माली हामी।
ए तपाईँहरू हेरालु हो?
हजुर, सुरुदेखि नै श्रमदानदेखिको अहिले काम
ए यहाँ जति पनि यो अहिले बिरुवा छ नि, आहा कस्तो कलकलाउँदो कति राम्रो भएछ चाहिँ हामी भन्छौँ होइन।
यो हामीले गरेको, हामीले गरेको। त्यतिखेर
त्यो मेन त्यो बनाउने मान्छे चाहिँ तपाईँहरू।
हामी 5जना थियौँ त्यतिखेर।
ए तपाईँहरूको समूह कतिजना छ त्यो यो जुन रेखदेख गर्ने?
हामी अहिले 5जना थियौँ। 5जना पछि अहिले तपाईँको 6जना थपिनु भएको छ, अनि 11जना छौँ।
ए
पहिला 5जनाले हामीले काम गरिरहेको थियौँ। यो सबै यो यस्तो थिएन, यो बिरुवा रोपेको अलिकता पुसुक पुसुक त्यतिखेर बिरुवा रोप्ने अनुभव थिएन नि त रोप्नेहरूको पनि।
ए हजुर
अनि अलिकति कुटेले होइन त्यस्तै कोदालले खनेर रोप्ने गर्नुभएको थियो। अनि बाहिर बाहिरै जरा थियो, आकाशे पानी आएपछि त खोताले बाहिर बाहिरै जरा थियो। अनि त्यसपछि चाहिँ पछि चाहिँ हामीले के गरौँ भने अब त्यो जरालाई नछुइकन वरिपरि चाहिँ माटो बुकिङ लगायौँ, बलुवा त छ। अनि त्यसो जति पनि गोड्दै त्यो झ्यासुसहरू झारपात हुन्छ नि, अनि वरतिर परतिको सेउलाहरू सबै त्यो फेत्दै त हामी लगायौँ, फेत्दै लगायौँ। अनि त्यसपछि त्यसरी नै हामी यो बिरुवालाई मल जल गरेर हामीले यो बिरुवालाई यत्रो ठुलो बनाएको होइन। हामीले यो परिश्रम कसरी गऱ्यौँ भने जति भएको झार खेलेर त्यही बोटमा हाल्यौँ। जति त्यो हाँगा बिगा अब होइन यस्तो बनमाराहरू पोथ्रा पोथ्री थियो नि, त्यो सबै हामीले त्यही बिरुवामा हाल्यौँ। अनि त्यसपछि चाहिँ हामीले बिरुवालाई यत्रो ठुल्ठुलो बनाएको हो त्यसरी चाहिँ। र यो बिरुवालाई स्याहार सुसार यसो गर्नुपर्छ भनेर हामीले कसैको अनुभव होइन, हामीले आफूले नै यसो गर्दाखेरि चाहिँ हुन्छ भनेर चाहिँ हामीले त्यसरी गरेर चाहिँ अहिले बिरुवाहरू हामीलाई ठुल्ठुलो भइसक्यो, फल हाल्यो।
तपाईँहरूले पार्क त यति राम्रो सुन्दर बनाउनु भयो।
हजुर, हाम्रो यहाँ परिश्रम धेरै गएको छ। अनि कसै कसैले पहिला पहिला तपाईँको सुरुमा त होइन, अब कतिपयले हर्के बोलाले ढुङ्गामा बलुवामा रोप्यो भनेर हाम्रै अगाडि त्यस्तो प्रकारले असभ्य बोल्दै पनि हिँडिदिनु भयो होइन। कति बिरुवाहरू उखेलिदिनु भयो, कसैले लाताले हिर्काउँदै। अनि पोहोरको साल त्यो माथि ठुलो थियो त्यो हामी धौलागिरीमा तपाईँको एक साल एक वर्ष त हामीले बोकेर नै पानी बोकेर नै बोतलमा गिलेनमा बोकेर हामीले लगाएको त्यो डाँडा धौलागिरीमा जानुहोस्, त्यो ठुलो छ त्यो धौलागिरी भनेमा त्यो डाँडामा हामीले बोकेरै ओसारेर हामीले नै त्यो बिरुवा हामीले बचायौँ। त्यो जुन एभोकाडो काट्दाखेरि चाहिँ म रुएँ भने किन दुःख लाग्छ नि हामीलाई।
त्यो एभोकाडोको चाहिँ के फेदै काटिदिएको?
आफ्नो तपाईँको यसरी छुरीले छट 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 गिराइदियो दिएको थियो होइन। त्यसो गर्दाखेरि म रुएँ पनि, किन हामीलाई दुःख लाग्छ नि त, हामीले धेरै दुःख गरेको छौँ। यो बिरुवाहरूलाई म एकपल्ट म आफैले काट्दाखेरि पनि मलाई माया लाग्छ कि तर काट्नुपर्छ, किन छाड्नु पऱ्यो नि होइन। अब एउटा बिरुवा यहाँ छ, एउटा बिरुवा यहाँ छ, श्रमदाताले रोप्नुको धेरै बाक्लो छ, त्यो बिरुवालाई त अब यताउता उसलाई दुईटालाई बढ्नु त पऱ्यो नि त। अनि अलिकता बिच बिचमा छाड्दाखेरि पनि मलाई माया लाग्छ। त्यसरी सानो सानो यत्रो यत्रो बिरुवा अहिले यत्रो ठुलो भयो होइन, 2 साल भयो यत्रो ठुलो भयो। हाम्रो मिहिनेत धेरै छ र खुसी लाग्छ, गर्व लाग्छ हामीले यो ठाउँमा काम गर्नु पाउँदाखेरि। अनि यसरी तपाईँहरूसँग होइन मिडियामा आफूले जुनै जुन चाहिँ आफ्नो मनको लागेको कुराहरू गरेको कामलाई चाहिँ हामीले यसरी चाहिँ दर्शाउनु पाउँदाखेरि विश्वमा सबैजनाले हेर्नुहुन्छ नि त होइन।
हजुर।
उहाँले कति यो बिरुवा त्यसै यो बिरुवा श्रमदाता नभएर आफ्नो बाउको नाममा, बाजेको नाममा, पितृको नाममा होइन, आफ्नो बाउआमा मृत्यु हुनुभएको स्वर्गीयको बाउआमाको नाममा मात्रै ल्याउनुपर्छ क्या। उहाँले रोप्नुको बिरुवाहरू एकदम सही सलामत हामीले बचाएको छौँ।
उहाँहरूले जो सहयोग गरेर बिरुवाहरू ल्याइदिनु भयो, उहाँहरूले रोपिदिनु भयो, तपाईँहरूले यसलाई संरक्षण गर्नुभयो होइन।
हजुर हजुर, एकदमै गऱ्यौँ।
अनि एउटा कुरा सोध्न चाहेँ, तपाईँहरूले त प्रायः चाहिँ रोपेको बिरुवाहरू सबै तपाईँहरूले हेर्नुभएको छ, देख्नु भएको छ होइन, सुरुदेखि अन्तिमसम्म तपाईँहरूले गरिराख्नु भएको छ। अनि यो जुन तपाईँहरूले जुन यो श्रम सस्कृती पार्क धौलागिरी के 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 नाम भन्नुभयो, यसमा रोपेको बिरुवाहरूमा कतिमा फल लाग्यो, कतिमा लागेको छैन, कुन कुन जातिकाहरू चाहिँ फले?
हजुर, यो जुन अब अहिले कलमी आँप चाहिँ धेरै नै फल्यो, पोहोरभन्दा यो साल धेरै फल्यो होइन, धेरै फल्यो।
हजुर।
लिचीहरू कलमी पनि फल्यो। अब जङ्गलमा त्यस्तै चराचुरुङ्गी जनावर बाँदरले खान्छ नै, बाँदरले खान्छ नि होइन। अनि त्यो बाँदरलाई नै भनेर पनि हाम्रो मेयर सरले त्यसरी भन्नुभयो रोपेको हो होइन। यो पालि अम्बक त यति धेरै फलेको छ कि जताततै अम्बक फलेको छ, जताततै।
त्यो मसिनो बोटमा भनेको त्यो अम्बकको बोट रोपेको चाहिँ कति भयो त?
हजुर, यो अम्बकको रोपेको चाहिँ अब 2 साल भयो मेयर साहब होइन, मेयर विजय हुनुभएकोदेखिको कति दिन पछिको रोप्ने रोपेको बिरुवाहरू। अम्बक त जताततै फलेको छ, जताततै फलेको छ। अनि यो नोनी भन्ने फल कस्तो हुन्छ त्यो पनि फलेको छ।
हजुर।
बाँकी अब अहिले बाँकी अरू त फलेको छैन। अब तपाईँको अब यो 5 वर्ष 10 वर्षभित्रमा चाहिँ म पनि के भन्छु भने कतिले सोध्नुभयो बिरुवालाई अब यो हुर्केपछि त गोड्नु पर्दैन होला नि भन्नुभयो होइन।
अनि
तर त्यो होइन, यो बिरुवालाई हामीले निरन्तर गोडी नै राख्नुपर्छ। किन गोडेन भने झारपात हाँगा बिगाले सबै ढाकेपछि कताबाट छिर्ने त, जस्तोको तस्तै हुन्छ नि त, बनमाराले जस्तोको तस्तै हुन्छ होइन।
हजुर।
हामीले यो गोडिराख्दाखेरि बिरुवालाई स्याहार सुसार भयो होइन, अनि पर्यटकलाई पनि वाह भन्ने भयो। यो निरन्तरै जति रोपेछ यसलाई संरक्षण र गोडमेल त गर्नै पर्छ होइन, हाँगा बिगा छाट्नै पर्छ। अनि यो जङ्गलकोहरू पनि कुनै बनमाराहरू उखेल्नै पर्छ। अनि तपाईँको अबको 10 सालमा चाहिँ मलाई जहाँसम्म लाग्छ जो आए जो गरे पनि हाम्रो एउटा धरानमा चाहिँ जुन अब स्याउ कहाँ भन्दाखेरि मुस्ताङको स्याउ होइन, सुन्तला कहाँ भन्दा खोकु छिन्ताङ होइन, अब आँपको विभिन्न प्रजातिको फलफुल कहाँ भन्दाखेरि त एउटा कृषि पर्यटकको धरानलाई पनि एउटा कृषिको पर्यटकको व्यवस्था त्यसको पनि एउटा नामाकरण दिनुपर्छ होला है भन्ने चाहिँ मलाई त्यो लागिरहेको छ। अब हेरौँ।
अनि जुन यो अस्ति मैले मिडियामा देखेको थिएँ है, श्रम संस्कृति एरियामा फलेको फलहरू चोरी भयो भन्थ्यो, त्यो चोरी कसरी, के चोरी भएको खास चाहिँ?
हजुर हजुर, यो चोरी भन्नाले पनि यस्तो हो, जुन अब हामी केराहरू पनि धेरै संरक्षण गरेर राखेको छौँ, धेरैले रोप्नु भएको छ।
हजुर।
अनि हाम्रो अलिकति यो केराहरू चाहिँ जसले पाए त्यसले काट्दै लाँदै गर्नुहुन्छ होइन। अब हामी खासै हामीले लगेको छैनौँ, हामी गर्नेमा हामीले दिदीबहिनीहरूले होइन के अरे, तर जसले पायो छिपेपछि काट्दै लाँदै त्यो चाहिँ गर्नुभएको छ। यो केरामा चाहिँ मैले पनि के भन्छु भने त्यसो नगरिदिए हुन्थ्यो भन्ने चाहिँ मेरो पनि लाग्छ होइन।
होइन, यस्तो पनि होला नि त, मेयर साहबले कतिपय कुरो इन्टरभ्यूहरूमा पनि भन्नुभएको छ, यहाँको फलफुल जो आएर खाँदा पनि भयो, जसले लाँदा पनि भयो भन्नुभएको छ। सायद त्यो उहाँको भनाइले गर्दाखेरि त्यसरी लानु भएको त होइन?
होइन, मैले चाहिँ के भन्छु भने केराहरू फल्थ्यो भने चाहिँ अनि बोटैमा फल्यो भने वा बोटैमा केराहरू एउटा नाम हुन्थ्यो क्या, केराहरू बरु बोटैमा पाकेहरू चाहिँ बाटेर खाँदा राम्रो हुन्थ्यो होला भन्छु कि। अब छप्पै काटेर लगेपछि खाइदियो भने त नि बेचिदिन्छ नि त नि।
ए, त्यसो पनि गर्छ है।
अहिले त मान्छे त्यस्तो हुन्छ नि, त्यस्तो गर्छ होला, बेच्छ होला नि।
ओहो,
अहिले व्यापारी छ होइन, व्यापारीहरू छ, मलाई त्यस्तो लाग्छ। अनि घरमा खान लगे हुन्थ्यो, परिवारलाई खाए छरछिमेकीले खाएर बाटेर राम्रो हुन्थ्यो।
त्यो थाहै नपाई सर्लक्कै आएर त्यो कुन बेला चाहिँ तपाईँहरूले देख्नुहुन्न त्यो लगेको, कुन बेला आएर लान्छ भन्ने कुरा?
सर्लक्क त्यति त्यो हामीलाई थाहा हुँदैन, हामीलाई थाहा हुँदैन। हामी अहिले मात्र यो एरिया बसेका छौँ। हामी यहाँ एरिया एक दुईजनाले दिदीबहिनी छोडेर हामी माथि माथि जान्छौँ। हाम्रो धेरै माथि माथि छ, धेरै माथि माथि छ हाम्रो कामहरू।
ल, तपाईँ कहाँ काममा जाँदै हुन्थ्यो है, तपाईँलाई मैले अल्मलाएँ।
होइन, हुन्छ, अनि ठिकै छ, ठिकै छ।
अन्तिममा तपाईँको शुभ नाम बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम गीता राई हो। गीता राई भनेपछि सबैले चिन्नुहुन्छ।
उहाँ चाहिँ गीता राई हुनुहुन्छ। एकदम तपाईँले उहाँलाई चाहिँ अझ सजिलो छ चिन्ने तरिका। उहाँले चाहिँ दाँतमा सुन लगाउनु भएको छ, नभए त हेर्न सक्नुहुन्छ कति राम्रो हाँस्नु भएको छ है। ल हस् त, तपाईँलाई धन्यवाद।